One and wheelie. Shit shit shit. यो नि त पारा। हान्यो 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 ल।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि सन्चै त के भन्नु होइन, आज झन् बिहान साइक्लिङ जाने भनेर कस्तो ठिक्क भएर बसेको, अनि एनएस ठ्याक्क समातिरहेको क्या, मिरर थिएन अनि लाउड थियो नि त, त्यही भएर चाहिँ अनि बाइक लिएर जान्छु भन्दै हुनुहुन्थ्यो होइन ट्राफिक सरले। मैले चाहिँ अनि बरु बिल बुक लिएर जानु, म बाइक बनाएर ल्याउँछु अनि चिट काट्नु भने होइन। त्यही त हो नि, बाइकको साउन्ड चाहिँ मैले अलिक कम गरेको छु, अनि मिरर सिरर पनि किनेर ल्याएको छु, मिरर पनि हाल्न आँटेको आज है। त्यही त हो नि होइन। अब मान्छेले भन्छ नि अब कस्तो भन्नु अब होइन, के भन्छ त्यो मैले भन्नै बिर्सेँ क्या, लाइक रहर एउटा ठाउँमा छ, बाध्यता एउटा ठाउँमा छ क्या। बाध्यता भने कोहीसँग पैसा नभएर हाल्न नसकेको हुन्छ मिररहरू, कोही के हुन्छ होइन। तर बाइक चढ्ने मान्छेले त अभियसली अलिअलि त पैसा भइहाल्छ नि होइन। सो रहरले गर्दाखेरि चाहिँ मैले निकालेको थिएँ होइन। त्यही त हो नि, कहिलेकाहीँ मात्रै चलाएर हुन्छ एनएस पनि, त्यति अस्केल तपाईँहरूले देखिरहनु भयो होला कि साइकल नभए क्रस फायर उडाइरहेको हुन्छु म। सो त्यही हो गाइज, एनएसको हालत अहिले यस्तो छ, धोको पनि छैन मैले कति भइसक्यो क्या, like look at the dust यस्तो छ नि। अनि यहाँ छ अर्को फेरि साउन्ड फाल्ने, यो चाहिँ साइलेन्ट छ है फेरि, सबसे मलाई हुन्छ नि मनपर्ने भने यही हो। अनि यो चाहिँ साइलेन्ट छ क्या, यो चाहिँ एकदमै, यसमा अलिकति साउन्ड एड भएको भए चाहिँ झन् बेटर हुन्थ्यो। त्यही हो, अब यो नि 6 महिना पुगिसक्यो, 5 महिना, यसको नि 1 वर्ष पुगेपछि चाहिँ एक्जस्ट चेन्ज हुन्छ है। सो गाइज है, देख्न सक्नुहुन्छ बाइक चाहिँ, अनि साउन्ड सुनाइदिनु न तपाईँहरूलाई होइन। आफ्टर लङ टाइम स्टार्ट गर्न आँटेको छु यो चाहिँ, मैले नचला भइसक्यो होला 5-7 दिन भइसक्यो क्या। ओए के हो साउन्डले, what is this? So भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी अनलाइन गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म बोनस पाउन सक्नुहुन्छ if use my promo code. So तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। हो कान्छा, के हो यस्तो बाटोमा हल्ला गर्ने हो? ए को हो सगुन भन्ने? थर्काइदियो थर्काइदियो ल। ए तिम्रो नाम चाहिँ के हो? तेन्जिङ रे। सो गाइज है, आवाजै छैन भने मिरर हाल्दाखेरि कस्तो कस्तो लागिरह होला तपाईँहरूलाई पनि है। त्यही त हो नि, बालै बाल। अब के हो यस्तो सेट, यो फेरि एनएसमा त मलाई भर लाग्दैन त, किनभने एमआरएफको टायर युज गरेको छ, एमआरएफको टायर is not good क्या हुन्छ नि, म आफै विश्वास गर्दिनँ क्या एमआरएफको टायरलाई चाहिँ, एकदम स्लिपरी छ क्या। ओए छुन्छ भने यार यो त साइलेन्सर। अब यहाँ ला जान्छ हाम्रो पाइलट साहब, आउनु आउनु दाइ, आउनु आउनु, जान्छ यताबाट। ल ले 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 चिप्ले ले। सो गाइज, नेपालको बाटो यही भएर हो क्या क्रस फायर किन्नुपर्ने भने है होइन। लाइक डट बाइक्सहरू भने छुट्टै मजा आउँछ क्या, not only cross fire, CRF भयो, क्रस एक्स भयो होइन, जुन पनि बेटर छ क्या, जे होस् होइन, आफूले जुन हुन्छ नि किन्नु मन छ त्यही किन्नु होला। अब राजकुमारले यस्तो चलाउँछ भनेर त्यो किन्ने होइन क्या, हुन्छ नि आफ्नो मन हुन्छ नि एउटा सोल सेटिस्फ्याक्सनको लागि क्या। अब कतिजनाले भन्छ होइन राजकुमारको बाइक चाहिँ कस्तो ट्युन्ड होइन, राम्रो छ, उसको बाइक चाहिँ एकैचोटिमा यसो यसो हान्छ, यसो यसो लिचिक लिचिक छ, आफूले कन्डिसनमा ल्याउने हो क्या त्यो बाइक चाहिँ हुन्छ नि। अब त्यो भनेर मात्रै हुने होइन क्या, तपाईँहरूले जे किन्नुहुन्छ नि कम्पनीबाट, मैले पनि त्यही किने हो क्या। जस्ट फरक यति छ कि मैले हुन्छ नि बच्चा पाले जस्तो पालिदिन्छु, तपाईँहरू चाहिँ अनि सोरुमबाट निकाल्न पाएको छैन, ए पुरै विली हानिदिने, मैले कतिजनाको देखाएको थिएँ है। लाइक त्यस्तो कहिले गर्नु हुँदैन क्या, 500 किलोमिटर तपाईँले जति स्मुथली चलाउनु भयो नि तपाईँको इन्जिन त्यति सेट हुने हो क्या। अब तपाईँले 500 नकुदाइकन भ्याना भ्याना पार्नुभयो नि that will hamper you क्या, अहिले नै हुँदैन होइन, 3-4 महिना 5-6 महिनापछि प्रब्लम आउनु थाल्छ क्या। त्यही भएर बाइकलाई नि बच्चा पाले जस्तो पाल्नु पऱ्यो क्या। अब ऊ अल्छाले कहिले बाइक चलाउँदैन, मेरो घरमै छोडिरहेको हुन्छ होइन, त्यही पनि म धोएर यताउता टिलिक्क राखिदिन्छु क्या। अब डट बाइक्सहरू चाहिँ म रेगुलरली धुँदिनँ, किनभने अलिक डडी नै बबाल लाग्छ क्या डट बाइकहरू चाहिँ, तर कन्डिसन चाहिँ A1 राख्छु क्या म होइन। सो गाइज, कपन चौकी आयो, के भन्ने हो ट्राफिक सरले, जाउँ होइन। त्यही त हो नि, गाह्रो छ गाह्रो। आयो आयो आयो, टालेको पक्क के गरेँ क्या उता चौकीमा पुग्ने बित्तिकै। सो यही हो है। ओइ ओइ पग रहेछ यार, ले कस्तो खालको पग हो यो, किन हो र ब्रो?
कस्तो अनुहार त अर्को पग हो त होइन?
पग र त्यसको क्रस हो।
ए म त जिउ हेर्दा पग जस्तो छ, अनुहार त फेरि अर्कै रहेछ। अनि चलाक होला, यसो हेरेको त जिउ हेर्दा चाहिँ पग जस्तो थियो क्या। सो गाइज है, अहिले चाहिँ नदिनु भयो बिल बुक, किनभने मेरो अस्ति समातेको चाहिँ असै साहबले रे, अनि असै साहबै आउनुपर्छ अरे त्यसको लागि चाहिँ है। त्यही भएर अनि घर लगेर बाइक राख्छु। अहिले 6 बजी आउनुहुन्छ अरे सर चाहिँ होइन। आन्टी डराउनु भयो ला, के हो यस्तो, के देख्नु पर्यो? अझै लग्दैछ त यार, के हो यो? अब जान्छ सट्टै कटिन्छ ल। हाम्रो नेपाली ड्राइभर भने नेपाली ड्राइभरै हो क्या ल। सो गाइज अहिले 6 बजी रे है। बाइकको आवाज त अबै हायाबुसै भयो त यो त, साइलेन्ट हायाबुसा। हैट, एउटा साउन्डले नि कति कुरा चेन्ज गर्दो रहेछ यार। लाइक पर्फर्मेन्स वाइज चाहिँ मलाई कस्तो लो फिल भइरहेको छैन यो। हैट। सो घर गएर होइन, यहाँबाट चाहिँ घर जाने, घर गएर चाहिँ अनि मेरो पोलिगनको ब्रेक सोल फेर्नु थियो। एउटा ब्रेक सोललाई नै 2000-2500 मजाले बन्छ। अब आज कति 4-5 हजारको चुना लाउने, अनि त्यसपछि आउने, फेरि यता चिटकार्यो भने अर्को चुना लाग्छ है। के गर्नु हजुर, गाह्रो छ गाह्रो। मान्छेले पैसा आएको मात्र देख्छ, पैसा गएको देख्दैन है। त्यही त हो नि। If you earn 30,000 होइन, तपाईँले 30,000मा हुन्छ नि 10,000 पनि सेभ गर्न सक्नुहुन्न क्या, किनभने अब घरको एक्सपेन्सेस यताउता होइन, त्यही नि घरमा म त्यति त युज गर्दिनँ, जे होस् आफै नै लागि भनौँ न, जे होस् अलिअलि कमाएको पैसा त्यत्तिकै हुन्छ नि, उड्छ क्या। सो अलराइट गाइज है, अहिले चाहिँ म ठ्याक्क घर आएर पनि चेन्ज गरिसकेँ। अनि एज अलवेज म यही ब्ल्याक लुगा नै लगाइरहेको हुन्छ क्या, किनभने हुन्छ नि एउटा फेभरेट चिज हुन्छ नि, त्यही हो यो टी सर्ट चाहिँ। प्लस अनि यसले पसिना पनि सुक्छ क्या। सो here we have दुईवटा साइकल है, यहाँ चाहिँ अलिकति एग्रेसिभ देखिरह होला पोलिगन चाहिँ अरूभन्दा पनि, एज you can C. अनि पछाडिको त ट्रायर भइहाल्यो। सो यहाँबाट चाहिँ फर्स्टमा अब कपन गुम्बासम्म चाहिँ हामी हुन्छ नि लाइक वार्मअपको लागि जाने, त्यहाँबाट चाहिँ अनि डाउन हिल गएर अनि ब्रेकको प्याडहरू फेर्न जान्छौँ। सो त्यही हो, आज काम बनेन बाइकको, बाइक पनि यस्तो देखिरहेको छ, कस्तो के कमजोरी के कमी भए जस्तो देखिरहेको छ क्या। सो गाइज है, अहिले चाहिँ टक्क ल केटा गएको ल, बाई। सो यहाँबाट हामी राइट, यहाँ चाहिँ हामी वार्मअपको लागि मात्र आएको थियो क्या। सो अहिले चाहिँ अब होइन टक्क डाउन हिलको पालो। त्यसपछि कहिले पनि साइकल चलाउँदा इनिसियली नै धेरै पेल्नु हुँदैन क्या, तपाईँको हुन्छ नि पुरै र्याल चुइन्छ। सेट, हातमा यत्रो ऊ लाग्दिरह यार। गयो गयो गयो, बच्चा छ ओइ, बच्चा बच्चा, हेलो हेलो, सानो बच्चा रहेछ, गयो त्यो त यार। हजुर गएको है केटा, सेट, के हो यस्तो रडै रड रहेछ नि त यहाँ त। ओए हेट, जाऊ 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 जाऊ, हेट, ले हात जाला हात जाला। हो यस्तै ठाउँमा ट्रिकी ट्रिकी भयो क्या यिनीहरू भने, पहिला यता मोडाउने, यो माथि जान्छ अनि यता मोडाउने हो क्या यसरी भनेको त आएन त मलाई नि, बेइज्जत भइदिएर। ल सेट, छ्या कस्तो सानो बाटो यार, पहिला त ठुलो बाटो थियो यो, धानबारी धानबारी हुने गर्थ्यो है 5-6 वर्ष अगाडि चाहिँ, अहिले त के हो के हो। कुदायो ल, बच्चाहरू बाटोमा चाहिँ अलिक स्लो कुदा न, एकदमै बच्चाहरू कुदेर आउँछ क्या तर्सेर है। ल गयो गयो गयो, हुइली हुइली, सेट सेट सेट, यो नि त पारा। यहाँबाट चाहिँ गर्नुहुन्न, गाडी आउँछ फेरि होइन। सेट, ल गयो। मैले जम्प हान्ने ठाउँबाट हान्न सक्छस्? ल हान्दै, केही भयो भने तेरो जिम्मा है। ल हान्दै, गयो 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 गयो। हेरौँ है त गाइज, स्पिड, सेट, हान्यो हान्यो केटाले हान्छ क्या हो, हान्यो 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 हान्यो, ल गयो, सेट, हेट।
वान एन्ड विली गाइस, कस्तो देखिरहेछ? सही हो, सही हो। ल सो अहिले चाहिँ ठ्याक्क 4 बजेर 36 मिनट गयो है। त्यहाँ पुग्दाखेरि 5 बज्छ, आउँदाखेरि लगभग 5:30 5:45 फर्स्ट स्योर हुन्छ, किनभने ब्रेक सोलहरू पनि चेन्ज गर्नु छ नि त, टाइम लाग्छ त्यसमा 20-25 मिनट। अनि त्यसपछि चाहिँ मेन भने ब्रेक सोल छ कि छैन क्या, लाइक कति ठाउँमा पाउँदैन त्यसको ब्रेक सोल चाहिँ हो कुकुरहरूले यार। सो फाइनली है हामी चाहिँ ठ्याक्क यहाँ ठमेल आइपुगिसक्यौँ। अनि हिजो चाहिँ मैले भिडियो इन्डिङ चाहिँ यहाँ ठ्याक्क यहीँबाट अगाडि गएर को करा कसरी कराएको माइन्डै क्या डिस्ट्र्याक्ट भइदिरहेको क्या। सो यहाँ अगाडि गएर चाहिँ मैले अनि इन गरेको थिएँ होइन। आज चाहिँ त्यहाँ गएर ब्रेक सोलहरू हाल्ने, किनभने ब्रेक सोल चाहिँ हुन्छ नि यो साइकलमा चाहिँ पोलिगोन X9मा चाहिँ स्रामको RSC लागेको छ क्या, like which is latest brake है। योभन्दा अझै एक स्टेप माथि हुन्छ योभन्दा लेटेस्ट चाहिँ, यो चाहिँ सेकेन्ड लेटेस्ट भनौँ न होइन। सो त्यही भएर चाहिँ अनि अलिकति हुन्छ नि लिमिटेड मात्र राख्दो रहेछ क्या ब्रेक प्याडहरू, त्यहाँ गएर चाहिँ फेर्नुपर्छ। कति चुना लाग्यो के लाग्यो भनेर म तपाईँहरूलाई भनिहाल्छु अहिले है। सो गाइज हिजो पनि देखाएको थिएँ मैले है ठमेल बजारी, यही हो। कतिजना आउट अफ भ्याली हुनुहुन्छ होला, अनि काठमाडौँ एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ मेरै क्यामेराबाट गरे हुन्छ है। राति राति चाहिँ टक्क झिलमिल पुरै बल्छ क्या। ओए आमा छोरो दुवैजनाले एउटै लाएर है, सही हो, फ्यामिली गोल्स। ल नाम के अरे, नाम बिर्सेँ मैले त, अशोक। लाइक कति 10 चोटि भेट्यो हामी, जहाँ गयो पनि देखिरहेको हुन्छ क्या। हँ त्यही त अझै धेरै क्या। सो यहाँबाट भित्रपट्टि है भाइ चाहिँ आएर रहेछ, अनि जाउँ भनेर। के छ मेरो गाडी त है सन्चै? ल म अहिले भेट्छु नि है। ल ल ल ल ब्रेक प्याड चेन्ज गर्ने हिजो भुलिएछ भने ऊ त्यसको ब्रेक प्याडै पुरै फलामै छुइसक्यो, ब्रेक प्याड छैन नि हिजो त्यसैको लागि आएको, फेरि हतपत पाउँदैन रहेछ क्या। अनि यस्तो घाँडो भयो नि त। के छ दाइ?
अगाडि पछाडि
दुइटै एकचोटि चेकआउट गरिदिनु त, कुनमा कति छ कुनमा कति छ, फेर्नु पर्छ कि पर्दैन अहिले अर्जेन्टली। अगाडिको चाहिँ अगाडि हो कि पछाडिको हो? अगाडि त छ होला अलिअलि, पछाडि चाहिँ हेर्नु त, पछाडि चाहिँ पुरै।
अलिअलि छ अगाडि त।
हजुर कस्तो राइड?
कस्तो हुन्छ राइड?
अस्ति त्यो रेनबो हालेको थिएँ त मैले, रेनबो हालेँ त्यो रेनबोको उसले खाइदियो क्या सबै, अनि चिप्लायो नि त, त्यही भएर ब्रेकै त्यस्तो हुन्छ नि, पहिला जस्तो लाग्दैन।
छ यार अलिअलि त।
अलिअलि छ, ब्रेकै लाग्दैन।
ब्रेक लाग्दै लाग्दैन?
हेर्नु त एकचोटि चेकआउट गर्नु न, ब्रेक अलिक कम लाग्छ क्या, उ त्यो एक्सटीको बोर्ड लाग्छ बढी अहिले झ्याम झ्याम चाहिँ स्राम भएर नि अलिकति प्रब्लम दियो क्या यसले चाहिँ। ब्रेक प्याड हो स्योर? त्यही त अस्ति मैले रेनबो हालेको, त्यो रेनबोको ऊ खायो क्या, त्यो चिप्लायो जस्तो त्यसले। के गर्ने, हालिदिनु न दुइटा अलि बब्बाल हुने पाराले। छ कि छैन फेरि ब्रेक प्याड छ होला? सो गाइज यहाँ छ नि त नि ओनिलको ए रहेछ रहेछ रहेछ। यो अस्ति अल्छाको लागि लिनु खोजेको थिएँ मैले, तर साइज नमिल्यो क्या, अलिक ठुलो भयो नि त। यसको प्राइस 9000 समथिङ थियो यार। दा यसको साइज आएन ओनिलको? ओनिलको यो मलाई ठुलो भएको थियो त अस्ति, 2022को आउँछ होला सायद एकैचोटि। अब त्यही भन्दै हुनुहुन्थ्यो दाइले। आमामा औ भाइ हेर के हुँदैन, के छ? Hello hello. अहिले चाहिँ पोलिगनको ब्रेक सोल दुइटै फेरियो, तर प्राइस चाहिँ एकदम हाई आयो भनौँ न। एउटा ब्रेक सोलको लागि 1600 रुपिज है, 1650 थियो, डिस्काउन्ट गरेर 1600, दुइटा फेर्दाखेरि चाहिँ 3200को बिल दिएछ। सो त्यही हो, महँगो छ, कतिले नपत्याउनु होला, म घर गएर देखाइदिन्छु होइन, त्यो भने आफ्नै साइडमा छ। सो त्यही हो, आजको प्लान भनेको चाहिँ त्यति थियो। मेन भने चाहिँ बिल बुक हुन्छ नि लिन जानु थियो, अब 6 बजेतिर भनेपछि 5:35 भयो है, 5:35 भने चाहिँ घर पुग्दाखेरि 5:50 हुन्छ, चेन्ज गर्दा 6 बज्छ, त्यहाँबाट लिन जाने। खोइ कहाँको केटाहरू, हाम्रो एउटा सब्सक्राइब भाइ पनि आइरहेको रहेछ, अझै नि पिछा पिछा गरिरहेको छ होइन, केटाले पनि चलाओस् न टक्क लाएर।